शुभ बिहानी साथीहरू, आज फेरि म हिन्डुल गर्न लागेँ, मर्निङ वाक। आजको वेदर चाहिँ 18 डिग्री रहेको थियो र सन्नी रहेको थियो र एक डेढ घन्टा हिँड्ने भनेर मैले झोलामा प्याक गरेँ चिया र पानी। त्यसपछि म घरबाट लखर लखर प्रकृतिलाई हेर्दै हिँड्न थालेँ है। आज चाहिँ एकदम न्यानो न्यानो खालको र घाम पनि धेरै लागेको थिएन। अनि हिँड्दै गर्दाखेरि हल्का सिरसिर बतास पनि आइरहेको थियो अनि एकदमै त्यो हुन्छ नि रिलिफ फिल भयो। अनि यसो बाटोमा हेर्दै हिँड्दा उहिरो सुगहाम यसमा कपडा फालिन्छ। अनि एकान्त घर कस्तो राम्रो थियो भने त्यसको वरिपरि फुलहरू लगाएको रहेछ। मलाई चाहिँ एकदम मनपर्छ। यो मे महिनामा चाहिँ अब गर्मी अलिकति तातो तातो हुन सुरु हुन्छ। र यहाँनिर चाहिँ हेर्नु त कस्तो राम्रो पुरानो रुख रहेछ है। अनि यहाँनिर चाहिँ दुईवटा बाटो, मलाई लाग्यो पहिला चाहिँ यहाँनिर मान्छेहरू गफ गर्थ्यो होला है। अहिले त कोरियामा धेरै विकास भयो, कसैलाई फुर्सद छैन। यहाँनिर चाहिँ दो बाटो, अनि कहाँ जाऊँ भनेर चाहिँ म चाहिँ लेफ्ट साइडतिर लागेँ। र यो साइडबाट जाँदाखेरि चाहिँ हाम्रो घर नजिकै एउटा ह्वासाङसी ख्याङ्गिजाङ यानि कि स्टेडियम छ। र त्यहाँ पुग्ने बेलामा चाहिँ यहाँनिर तरकारीहरू रोपेको छ, नयाँ घरहरू पनि बनाएको रहेछ। अनि यहाँ हेर्नु त छुच्चा कुम्ची, यसमा पार गर्नु हुँदैन। ल स्टेडियममा फाइनल्ली म आइपुगेँ। बिहान पख भएर होला कस्तो पिसफुल थियो है। हिँड्दाखेरि पनि त्यो रुखमा फुलेको फुलहरूको सुगन्ध पनि अलिअलि आइरहेको, सिरसिर हावा पनि लागिरहेको है। हजुरहरू पनि कोरियामा हुनुहुन्छ भने अहिले चाहिँ एकदमै बेस्ट हिँड्नको लागि राम्रो छ बिहान साँझ है। अलि पछि चाहिँ गर्मी धेरै हुन्छ। र यहाँ हेर्नुहोस् त हाम्रो नजिकैको स्टेडियम। यहाँ चाहिँ बेला बेलामा ठुलो ठुलो गेमहरू पनि हुन्छ है, अन्तर्राष्ट्रिय गेमहरू नि हुन्छ। यो बोटबाट फुलेको फुलको सुगन्धले चाहिँ my God, मैले चाहिँ अनि यो एउटा टिपेर हिँड्दै पछि हेर्दै है त्यसको बास्ना लिँदै हिँडिरहेको थिएँ। कोरियामा हुने साथीहरूलाई त थाहा छ है। अनि यो स्टेडियमको साइडमा पहिला यो चाहिँ बच्चाहरू खेलाउने ठाउँ थिएन, अहिले चाहिँ यहाँ बनाएको रहेछ। एकदम धेरै विकास भइरहेको छ है। अनि त्यसपछि घर फर्किने क्रममा चाहिँ एउटा खाली जग्गामा सानो चिटिक्कको घर देखेँ। अनि मैले चाहिँ चिया चाहिँ बोकेर गए पनि होइन, अलिक गर्मी हुन थाल्यो जस्तो फिल भएर घरमै आएर खाएँ। चिया लभर भएपछि चिया त खानै पर्यो नि, नत्र सन्डे कसरी बिताउनु होइन। कस्तो राम्रो फ्रेस फिल भइरहेको छ। Thank you for watching.